ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका सांसद दीपक मनाङे काठमाडौँबाट पक्राउ। आफन्तको घरमा लुकेर बसेका थिए दीपक मनाङे। सरकारले कुलमान घिसिङलाई सोध्यो स्पष्टीकरण, दोस्रो पटक पनि दिएनन् कुलमान घिसिङले स्पष्टीकरण। उद्योगमा लाइन नजोडिएपछि प्रधानमन्त्रीले भने नजोडिएको भए अब हेर्दै जाउँ। तोलामा 2400 रुपियाँले घट्यो सुनको मूल्य, कतिमा हुँदैछ त कारोबार, यसबारे सम्पूर्ण जानकारी। पोखरामा लामो समय हिरासतमा राखेपछि प्रहरीले रवि लामिछानेलाई पुर्यायो भैरहवा। भैरहवामा रविका पक्षमा नाराबाजी, प्रहरी घेराबन्दीमा लगियो वकिलको कार्यालय। रविको पक्षमा आन्दोलन गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विरुद्ध अदालतको अवहेलना मुद्दामा दर्ता हुने। विमानस्थलबाट सिधै प्रहरी कार्यालयमा रवि लामिछाने, सरकारी वकिलको कार्यालयमा बयान जारी। चुनौती दिँदै कुलमान घिसिङ हटाउने उपाय खोज्दै ओली सरकार, के हुन्छ त्यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्रीले आइजिपी कुँवरलाई भने दुर्घटना न्यूनीकरण गर्न प्रहरी परिचालन गर्नुहोस्। भिआइपी हिरासतमा छन् कोशीका पूर्व मुख्यमन्त्री अधिकारी। राजादेखि माओवादीसम्म अटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुने कमल थापाको भनाई। क्यासिनोको लाइसेन्स दिँदा पर्यटन मन्त्रीले 2 करोड घुस लिएको नेपाली काङ्ग्रेसकै सांसदको आरोप। प्रदेश सरकारको कामप्रति प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट भन्छन्, काम नगर्ने अधिकार मात्रै माग्ने। बागमतीमा मन्त्रालय फुटाएर 14वटा बनाइयो। अन्डर 19 महिला एसिया क्वालिफायरमा नेपालले बनायो उच्च स्कोर रेकर्ड। पूजा महतो एक्लैले not out 138 run हानिन्। E7 भिसामा 5000 कामदार कोरिया जान योग्य भएको श्रममन्त्री भण्डारीको भनाई। सरकार मोबाइल बोक्ने र सामाजिक सञ्जाल प्रयोग गर्ने हरेक नागरिकसँग डराएको अब जागौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह। दैवी प्रकोप उद्धार कोषमा काङ्ग्रेसले जम्मा गरेको 50 लाख रुपियाँ गायब। र आत्मसमीक्षासहित प्रचण्डसँग अब कहिल्यै नझुकिने प्रण गरेको डाक्टर बाबुराम भट्टराईको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा नै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचार लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, त्यसैले हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यो भिडियोलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, गाउँ ठाउँ र जिल्लाको नाम पनि लेख्न नभुल्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। सल्लाह सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङे राजीव गुरुङ पक्राउ परेका छन्। मनाङबाट स्वतन्त्र प्रदेशसभा सदस्य निर्वाचित भएका मनाङेलाई प्रहरीले मंगलबार काठमाडौँबाट पक्राउ गरेको हो। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो लगिएको छ। 2061 सालमा मिलन गुरुङ चक्रीमाथि खुकुरी प्रहार भएको मुद्दामा गुरुङलाई अदालतले दोषी ठहर गरेको थियो। पुनरावेदन अदालत पाटनले 2069 सालमा दीपक मनाङेलाई कर्तव्य ज्यान मुद्दा अन्तर्गत 5 वर्षको सजाय सुनाएको थियो। सोही अनुसार सर्वोच्च अदालतले मंगलबार मनाङेलाई 5 वर्ष कैदको फैसला समेत सुनाएको थियो। न्यायाधीश द्वय नकुल सुवेदी र टिकप्रसाद गुरुङ ढुङ्गनाको इजलासले उच्च अदालत पाटनको फैसलालाई सदर गर्दै 5 वर्ष कैदको फैसला सुनाएको हो। उच्च अदालत पाटनले 5 वर्षको कैद सजाय सुनाएपछि उक्त फैसला विरुद्ध दीपक मनाङे सर्वोच्च अदालत पुगेका थिए। 2061 सालमा मनाङेले चक्री मिलनमाथि तरबार आक्रमण गरेका थिए। सोही घटनामा प्रहरीले काठमाडौँ जिल्ला अदालत मनाङे विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरेको थियो। काठमाडौँ जिल्ला अदालतले कुटपिटको मुद्दा ठहर गरी मनाङेलाई 2 वर्ष जेल सजाय सुनाएपछि सरकारी वकिलको कार्यालयले उच्च अदालत पाटनमा पुनरावेदन गरेको थियो। त्यसपछि दर्शक महानुभावहरू, उच्च अदालत पाटनले उक्त फैसला पल्टाउँदै 5 वर्ष कैद सजाय सुनाएको थियो। उक्त मुद्दामा मनाङे 2 वर्ष जेल सजाय काटिसकेका छन्। यसबीचमा दर्शक महानुभावहरू, उनले विभिन्न खाले मन्त्री पद पनि पड्काएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले कुलमान घिसिङलाई स्पष्टीकरण सोधेको छ। फेरि पनि दोस्रो पटक कुलमान घिसिङले जवाब दिएका छैनन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङसँग दोस्रो पटक 6 बुँदे स्पष्टीकरण माग गरेको छ, तर प्रबन्धक निर्देशक कुलमान घिसिङले स्पष्टीकरणको जवाब दिएका छैनन्। कार्तिक 13 गते ऊर्जा सचिव सुरेश आचार्यले बिदा बाहेक 7 दिनको म्याद दिएर कुलमान घिसिङलाई स्पष्टीकरण पत्र पठाएका थिए। पत्र 13 गते पठाए पनि 15 देखि 19 गतेसम्म तिहार बिदा भयो। 22 गते छठको बिदा पर्यो। त्यसैले त्यसकारणले सरकारले पठाएको पत्रको जवाब पठाउने अन्तिम दिन आज मंगलबार हो। अहिलेसम्म कुलमान घिसिङले सरकारलाई जवाफ नपठाएको ऊर्जा मन्त्रालय स्रोतले जानकारी दिएको छ। सरकारले त्यसअघि पनि कुलमान घिसिङसँग 15 बुँदे स्पष्टीकरण माग गरेको थियो। अहिलेको स्पष्टीकरणमा पहिलेको जवाफ किन समयमा नपठाएको, डेडिकेटेड र ट्रङ्क लाइनको महसुल किन समयमै नउठाएको, मन्त्रालय माताहतको निकाय भए पनि सबै जानकारी किन माथि नदिएको जस्ता विषय समेटिएको ऊर्जा मन्त्रालय स्रोतले जानकारी दिएको छ। ऊर्जा सचिवले पत्र पठाए पनि उक्त निर्देशन ऊर्जा मन्त्री दीपक खड्काको भएको मन्त्रालय स्रोतको भनाइ छ। स्रोतका अनुसार ऊर्जा मन्त्री खड्का जसरी हुन्छ कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने पक्षमा छन्। त्यही कारण आइतबार मन्त्री परिषदले काटिएका उद्योगमा लाइन जोड्ने निर्णय गरेको थियो। यसैबीच ऊर्जा मन्त्री दीपक खड्काले आज मंगलबारका लागि विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक बोलाएका छन्। बैठक बिहान 11:30 बजे बस्ने गरी मन्त्री खड्काले बोलाएका थिए, तर ढिला गरिएको थियो। यसअघि उक्त बैठक हिजो सोमबार दिउँसो 3 बजे बस्ने भनिए पनि बस्न सकेको थिएन। विद्युत महसुल बक्यौदा नतिर्ने उद्योगीहरूको लाइन पुनः जोड्ने विषयमा प्राधिकरण सरकारबीच विवाद रहेको छ। प्राधिकरण बक्यौदा तिर्न तयार नभएसम्म उद्योगीका काटिएका लाइन नजोड्ने अडानमा छ भने सरकार तत्काल जोड्ने पक्षमा रहेको छ। बक्यौदा नतिर्ने 34 उद्योगीको लाइन काटिएकोमा 14वटा किस्ताबन्दीमा तिर्न तयार भएपछि लाइन जोडिसकेको छ। बाँकी उद्योगका लागि पनि विद्युत प्राधिकरणले कम्तीमा तिर्न पाइने सुविधा दिएको छ। दर्शक पनि यता भने उद्योगमा लाइन नजोडिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नजोडिएको भए हेर्दै जाउँ भनेर चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नभएका कतिपय विषयलाई अनावश्यक विवादको मुद्दा बनाउन नहुने बताएका छन्। विराटनगरमा सोमबार साँझ पत्रकारहरूको जिज्ञासामा उनले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विरोध र आन्दोलन सरकारमा नहुनुको छटपटी भएको पनि बताएका हुन्। प्रधानमन्त्री ओलीले अहिले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको कुनै पनि कुरा वा चर्चा नै नभएको बताएका थिए। संविधान संशोधनका लागि आयोग गठन हुन्छ भन्ने प्रश्नमा उनले यो विषय सांसदको विषय भएकाले आयोग गठन गरिरहनु नपर्ने बताएका छन्। सरकारको निर्देशन बमोजिम नेपाल विद्युत प्राधिकरणले लाइन काटिएका उद्योगहरूमा लाइन जोडिएको छैन नि भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले भने नजोडिएको भए हेर्दै जाउँ के हुन्छ, हामी उद्योग र कल कारखानालाई काम गर्न सक्ने र आर्थिक समृद्धिका लागि आवश्यक काम गर्दै जानेछौँ। प्रधानमन्त्री ओलीले भने धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 13औं दीक्षान्त समारोहबाट प्रधानमन्त्री ओली विराटनगर हुँदै काठमाडौँ फर्किएका हुन्। दर्शकवृन्द, यसैबीच यता तोलामा 2400 रुपियाँले सुनको भाउ घटेको छ। मंगलबार नेपालमा सुनको भाउ प्रति तोला 2400 रुपियाँले घटेको हो। यसैबीच नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुन प्रति तोला 1,62,600 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,65,000 रुपियाँ तोकेको थियो। यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च 1,71,000 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ तोलामा 30 रुपियाँ घटेको छ भने अघिल्लो दिन प्रति तोला 1,955 रुपियाँ रहेको चाँदी यस दिन 1,925 रुपियाँमा झरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता पोखरामा लामो समय हिरासतमा राखेपछि प्रहरीले रवि लामिछानेलाई भैरवा पुर्याएको छ। सहकारी ठगी आरोपमा कास्की प्रहरीको हिरासतमा लामो समय राखेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि भन्दै आज भैरवा लगिएको छ। उनी गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर पोखरा पुर्याइएको थियो। पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन सम्बन्धमा छानबिन गर्न भन्दै प्रहरीले रवि लामिछानेलाई पटक पटक म्याद थप माग गरेर हिरासतमा राखेको थियो। जिल्ला अदालत पोखराले पनि सहजै म्याद थप गर्दै आएको थियो। आज रवि लामिछानेले बुटवलको सुप्रिम सहकारीको बचत अपचलनको आरोपमा अनुसन्धान गर्न भैरवा पुर्याएको हो। बिहानको उडानबाट उनलाई भैरवा पुर्याउने तयारी गरिए तापनि प्रतिकूल मौसमका कारण दिउँसो मात्रै पोखरा पुर्याइएको हो। रवि लामिछानेलाई अब अर्को सहकारीमा भएको रकम अपचलनबारे बयान लिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने भैरवामा रविका पक्षमा नाराबाजी भएको छ। प्रहरी घेराबन्दीमा वकिलको कार्यालय उनलाई लगिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरी घेराबन्दीमा सरकारी वकिलको कार्यालयमा उपस्थित गराइएको हो। मंगलबार भैरवा विमानस्थलबाट उनलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको घेराबन्दीमा वकिलको कार्यालय लगिएको हो। रवि लामिछाने विमानस्थलबाट निस्किने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले उनका पक्षमा नाराबाजी गरेका थिए।
रविले सञ्चारकर्मी सामु बोल्न सक्छन् भनेर पनि कडाई गरिएको थियो। एकजना सुरक्षा अधिकारीले बयानमा भनेका थिए। बताएका अनुसार यसअघि पोखरामा प्रहरी कार्यालयबाट अदालत लैजाँदा उनले सञ्चारकर्मीसँग अभिव्यक्ति दिएपछि सुरक्षाकर्मी र प्रशासनको आलोचना भएको थियो। बुटवलस्थित सुप्रिम बचत तथा ऋण सहकारी रकम अपचलनको अभियोगमा बयानका लागि उनलाई पोखराबाट बुद्ध एयरको जहाजमा रूपन्देही ल्याइएको हो। दर्शकवृन्द, यसैबीच तथा रवि लामिछानेको पक्षमा आन्दोलन गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता हुने भएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनमा अनुसन्धान चलिरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरेको दावीसहित सर्वोच्च पुगेको अदालतको अवहेलना निवेदनमा दर्ता गर्न आदेश दिएको छ। न्यायाधीश विनोद शर्माको इजलासले मंगलबार यसअघि सर्वोच्च प्रशासनबाट दरफिट गरेको निवेदन दर्ता गर्न आदेश गरेको हो। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमासलाई उच्याल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्दै सर्वोच्च अदालतको अवहेलना निवेदन पेश गराएका थिए। उक्त निवेदन सुरुमा सर्वोच्च प्रशासनले दर्ता गर्न स्वीकार गर्दै दरपेट गरेको थियो। कार्तिक 14 गते सर्वोच्च प्रशासनले उक्त निवेदन दरपेट गरेको थियो। सह रजिस्टर अच्युत कैकेलले दरपेट गरेपछि त्यस विरुद्ध भट्टराईले कार्तिक 21 गते इजलासमा निवेदन दिएका थिए। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै न्यायाधीश शर्माको इजलासले दरपेट बदर गरेको हो। सर्वोच्चको एकल इजलासले दरपेट बदर गर्ने आदेश गरेकाले आजै अवहेलनाको निवेदन पेश गर्ने अधिवक्ता भट्टराईले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता चुनौती सरकारलाई कुलमान घिसिङलाई दिइरहेका छन्, तर हटाउने उपाय खोज्दै ओली सरकार देखिएको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले डेडिकेटेड ट्रङ्क लाइन बक्यौदा विवादमा काटिएका उद्योगीहरूको तत्कालै लाइन जोड्ने निर्णय गरेको थियो। सँगै बैठकले बक्यौदा उठाउने प्रक्रियालाई पनि अगाडि बढाउने निर्णय लिएको थियो, जसमा गिरीश चन्द्र लाल नेतृत्वमा बनेको आयोगको प्रतिवेदन समेत कार्यान्वयन गर्ने कुरा रहेको छ। मन्त्री परिषदले सोमबार मध्याह्नसम्मको समय नै तोकेर लाइन जोड्ने निर्णय गरेको थियो। यद्यपि सरकारको निर्णय कार्यान्वयन भने हुन सकेको छैन। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न विद्युत प्राधिकरणका कर्मचारी तथा कार्यकारी निर्देशक कुलमान घिसिङले आनाकानी गरेका छन्। निर्णय कार्यान्वयन गर्न कुलमान घिसिङले आनाकानी गरेपछि ऊर्जा मन्त्री दीपक खड्काले सोमबार प्राधिकरणको बैठक बोलाएका थिए। यद्यपि बैठक पनि कुलमान घिसिङकै अडानले निर्णयमा पुग्न नसकेको बताइएको छ। कुलमान घिसिङले बक्यौदा नउठाई लाइन जोड्न नसकिने अडान राख्दै आएका छन्, जुन अडानकै कारण सिंगो दुई तिहाई नेतृत्वको सरकारकै निर्णय अल्पत्र पर्ने अवस्थामा पुगेको छ। यसबीचमा सरकार कुलमान घिसिङलाई हटाउने उपायको खोजीमा जुटेको छ। सरकारले प्रक्रियालाई पूरा गर्न एकपछि अर्को गरी कुलमान घिसिङसँग स्पष्टीकरण माग गरिरहेको छ। असोज 23मा 15 बुँदामा स्पष्टीकरण सोधेको सरकारले फेरि कार्तिक 13मा 6 बुँदे स्पष्टीकरण सोधेको छ। यद्यपि असोज 23मा सोधेको स्पष्टीकरणको जवाब कुलमान घिसिङले पठाएका छैनन्। उनले चाडपर्वलाई कारण बनाउँदै जवाब पठाउन थप समयको माग गरेका थिए। तर दर्शक महानुभावहरू, सरकार र कुलमान घिसिङको लडाईँ यति बेला निकै कडा रूपले चलेको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्रीले आइजिपी कुँवरलाई दुर्घटना न्यूनीकरण गर्न प्रहरी परिचालन गर्नु भनेर आदेश दिएका छन्। गृहमन्त्री रमेश लेखकले सवारी दुर्घटना न्यूनीकरण गरी सडक सुरक्षा कायम गर्न प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरलाई निर्देशन दिएका छन्। सवारी दुर्घटनाका घटना बढेको भन्दै गृहमन्त्री रमेश लेखकले आइजिपी कुँवरलाई मंगलबार मन्त्रालयमा न्यूनीकरण गर्न प्रहरी परिचालनका लागि निर्देशन दिएका हुन्। सवारी साधन क्षमताभन्दा बढी यात्रु राख्न नदिन, मालवाहक सवारी साधनमा यात्रु बोक्न नदिन लगायतका कामका लागि देशभरका युनिटलाई सक्रिय बनाउन मन्त्री लेखकले बताएका छन्। सडक सुरक्षा कायम गर्न प्रहरी प्रमुख मार्फत मुलुकभरका प्रहरी युनिटलाई परिचालन गर्न निर्देश गर्दछु। लेखकले भने सवारी दुर्घटना न्यूनीकरणका लागि यातायात व्यवसायी, यातायात मजदुर र सरकारवाला निकायले पनि सजगता अपनाउनु पर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता मानव तस्करी र सरकारी लिखित कृत्य गरेको कसुरमा अनुसन्धानका लागि पक्राउ परेका कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई प्रहरीले विशिष्ट व्यक्तिका लागि छुट्याइएको थुनुवा कक्षमा राखेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको भद्रकालीमा निर्मित सुविधा सम्पन्न भवनमा विशिष्ट व्यक्तिका लागि छुट्टै हिरासत कक्ष छ। त्यहाँ पूर्व मन्त्री अधिकारीलाई राखिएको एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। भिआइपी पक्ष भने पनि त्यहाँ अरूभन्दा विशिष्ट सुविधा दिने होइन, शौचालय लगायतको छुट्टै व्यवस्थापन छ। ती अधिकारीले भने अरू अभियुक्तसँगै राख्दा सुरक्षा चुनौती समेत हुन सक्ने भएकाले पनि भिआइपीलाई छुट्टै राख्ने गरी कक्षा बनाएका थियौँ। 1 अर्ब बढी लगातमा बनेको नयाँ भवनमा सामाजिक अपराध, लागु औषध प्रयोग र कारोबार गर्ने, जघन्य अपराध गर्नेलाई छुट्टा छुट्टै राख्न मिल्ने खालको हिरासतमा सहितको संरचना समेत बनाइएको बताइएको छ। अधिकारी भिआइपी कक्षमा एक्लै हुने भएपछि प्रहरीले ब्याङ्किङ कसुरका केही अभियुक्तलाई पनि उनीसँगै हिरासतमा पठाएको छ। पहिले वकिल साहब पनि रहनुभएका मन्त्रीज्यूको बोलिरहने बानी छ। भिआइपी कक्षामा एक्लै रहँदा समस्या हुन सक्छ भनेर अरूलाई पनि पठाइएको हो, स्रोतले बताएको छ। निवर्तमान मन्त्री अधिकारी टोकियो महानगर र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै 11 कार्तिकमा जापान उडेका थिए। तर उनीसँगै जापान गएका खोटाङको कोपिलासगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा नारिता विभिन्न स्थलको अवैध गमनमा केरकारमा परेका थिए र उनीहरूलाई फिर्ता पठाइएको थियो। दर्शकबिन यसैबीच राजादेखि माओवादीसम्म अटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुने कमल थापाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजादेखि माओवादीसम्म आउने अटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुने बताएका छन्। आइतबार वीरगञ्जमा पार्टीको तराई मधेस राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाको एजेन्डालाई आफूहरूले सँगै अगाडि बढाइरहेको बताएका छन्। उनले अहिले देश सङ्कट नै सङ्कटको चक्रमा फसेको बताएका हुन्। उनले तराई मधेस उत्थानको महत्त्वपूर्ण मुद्दाका रूपमा अहिले कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन रहेको बताएका छन्। उनले विगतमा 18 वर्षदेखि अवलम्बन गरिएको त्रुटिपूर्ण अवधारणा र संरचनामा सुधार गर्नुपर्ने बताउँदै सबै राजनीतिक शक्ति र विचार अटाउन सक्ने नेपाली संस्कारको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त पहल गर्नुपर्ने बताएका छन्। यसैबीच यता क्यासिनोको लाइसेन्स दिँदा पर्यटन मन्त्रीले 2 करोड घुस लिएको काङ्ग्रेसकै सांसदले गम्भीर आरोप लगाएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेमाथि भैरवाको रोयल टाइगर रिक्रिएसनले चलाएको क्यासिनोको इजाजत दिँदा 2 करोड रुपियाँ घुस लिएको आरोप लागेको छ। पाण्डेले क्यासिनो लाइसेन्स दिँदा घुस मागेकाले उक्त क्यासिनो सञ्चालक रवि धितालले 2 करोड रुपियाँ मन्त्रीलाई बुझाएको भन्दै आफूसँग गुनासो गरेको र त्यसको साक्षी र अरू साथीहरू समेत भएकाले आफूले मन्त्रीले घुस मागेको विषय सार्वजनिक गरेको प्रतिनिधि सभा सदस्य राजेन्द्र बजगाईले क्लिकमान्डसँग बताएका छन्। यसैबीच गोर्खा एकबाट निर्वाचित सांसद बजगाईले भनेका छन्, मन्त्री आफू कमिसन खान्छन्, अरूको स्पोन्सर प्रचार गर्छ। अनि मन्त्री पाण्डेले घुस मागेको विषयको थप पुष्टि गर्न खोज्दै समकक्षी सुभाष र सुशान्तसँगै भएको बेला मन्त्रीले घुस लिएको विषय सार्वजनिक भएको उल्लेख गरेका छन्। यसैबीच उनले भनेका छन्, एक क्यासिनो सञ्चालक रवि धितालले हामीलाई भैरवाको क्यासिनो अनुमतिका लागि आफूले करोड करोड रकम दिएको प्रश्न पारेका छन्। सांसद बजगाईले डेरामा बस्नेहरू मन्त्री बन्न साथ कसरी घर किन्छन् भन्दै प्रश्न समेत गरेका छन्। दर्शक महानुभावहरू, मन्त्री साँच्चीकै भ्रष्टाचारी हुन्छन् त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन यसैबीच प्रदेश सरकारको कामप्रति प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्टि भएका छन्। काम नगर्ने अधिकार मात्रै माग्ने भन्दै असन्तुष्टि भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विवादास्पद डेडिकेटेड ट्रङ्क लाइन महसुल विवादका क्रममा काटिएको बिजुली पुनः नजोडिएकोमा असन्तुष्टि व्यक्त गरेका हुन्। विराटनगर स्थित एक होटलमा सोमबार राति पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद बैठकले गरेको निर्णय समेत कार्यान्वयन हुन नसकेको जनाउँदै असन्तुष्टि जनाएका छन्। आइतबार बसेको मन्त्रीपरिषद बैठकले काटिएका उद्योगको लाइन 24 घण्टाभित्र जडान गर्न विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको थियो। बैठकको निर्णय भएको 24 घण्टा बितिसक्दासम्म हालसम्म उद्योगमा लाइन नजोडिएको सन्दर्भमा उनले भने, विद्युतको लाइन जोडिन भने होइन, ठिक छ, हेर्दै जानुपर्दछ। देश बिगार्न, उद्योग धन्दा बन्द गर्न र देशलाई टाट पल्चाउन चाहिँ दिइने छैन, ओलीले आक्रोश हुँदै भनेका थिए। सोही क्रममा प्रधानमन्त्री ओली प्रदेश सरकारको कारबाहीमा समेत सकारात्मक देखिएनन्। यसैबीच काम कारबाहीमा समेत सकारात्मक नदेखिएका हुन्। प्रदेश सरकारले काम गर्न नसकेर अधिकार मात्र माग्ने गरेकोमा आपत्ति जनाएका प्रधानमन्त्री ओलीले प्रदेश सरकारलाई अधिकार हस्तान्तरण गर्नमा अनिच्छा देखाएका हुन्। प्रदेश सरकारले केन्द्र सरकार समक्ष अधिकार माग गरिएको विषयमा उनले भने, अधिकार मात्रै माग्न होइन, काम पनि गर्नुपर्छ। ती सबै अधिकारको कुरा भन्दा कामको कुरा गरौँ न, काम चाहिँ अघि बढेको छैन, केही काम गर्नु पर्यो। प्रदेश सरकारले अझै पनि देश र जनताका लागि काम गर्न नसकेको भाव केपी शर्मा ओलीले व्यक्त गरेका थिए। दर्शकबिन, यसैबीच यता बागमतीमा मन्त्रालय फुटाएर 14वटा बनाइएको छ। देशको राजस्व तथा ढुकुटीमा हालिमुहाली गरिएको छ। बागमती प्रदेश सरकारले मन्त्रालय फुटाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले सांस्कृतिक पर्यटन तथा सहकारी मन्त्रालय विभाजन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री सूरज चन्द्र लामिछानेले जानकारी दिएका छन्। यो निर्णयसँगै बागमतीमा सहकारी तथा गरिबी निवारण मन्त्रालय थप भएको छ। मन्त्रालय फुटाएर नयाँ बनाउने निर्णयसँगै बागमतीमा मन्त्रालयको सङ्ख्या 14 पुगेको छ। शपथ लिएको 111 दिनदेखि बिना विभागीय रहेका काङ्ग्रेसका मन्त्री मुकुन्द कुमार श्रेष्ठलाई जिम्मेवारी दिन सांस्कृतिक पर्यटन तथा सहकारी मन्त्रालय फुटाइएको बताइएको छ। विभाजन गरिएको सांस्कृतिक पर्यटन तथा सहकारी मन्त्रालयमा काङ्ग्रेसका विमल ठकुरीले नेतृत्व गरिरहेका थिए। दर्शकबिन, यसैबीच यता अन्डर 19 महिला एसिया क्वालिफायरमा नेपालले उच्च स्कोर बनाएको छ, रेकर्ड पनि बनाएको हो। पूजा महतोले एक्लैले not out 130 run हानेकी छिन्। 19 वर्ष मुनिको महिला T20 फर्म्याटमा नेपालले उच्च स्कोरको रेकर्ड तोडेको छ। मङ्गलबार अन्डर 19 महिला विश्वकप एसिया क्वालिफायरमा नेपालले कुवेत विरुद्ध उच्च स्कोर बनाएको हो। कुवेत विरुद्ध नेपालले निर्धारित 20 ओभरमा मात्र 2 विकेट गुमाउँदै 213 रनको विशाल स्कोर खडा गरेको हो। यसअघि उच्च स्कोर भुटान विरुद्ध युएको थियो। सन् 2022मा भएको एसिया क्वालिफायरमा युएईले निर्धारित 20 ओभरमा 1 विकेट गुमाउँदै 202 रन बनाएको थियो। नेपालको उच्च स्कोरका लागि कप्तान पूजा महतोले 57 बलमै 12 चौकाको सहयोगमा विस्फोटक शतक प्रहार गरेकी थिइन्। खेलको अन्त्यसम्म उनले 69 बल खेल्दै not out 123 को इनिङ खेलेकी हुन्। दर्शकबिन, यसैबीच यता E7 भिसामा 5000 कामदार मात्र कोरिया जान योग्य भएको श्रम मन्त्री भण्डारीले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले E7 visa मार्फत दक्षिण कोरिया जान 5000 जनशक्ति योग्य रहेको बताएका छन्। श्रम मन्त्रालयमा सोमबार भएको छलफल कार्यक्रममा मन्त्री भण्डारीले नेपालबाट E7 भिसामा जान 5000 कामदार योग्य रहेको बताएका हुन्। मन्त्री भण्डारीले कोरियाको E7 भिसामा जाने कामदारको सङ्ख्या न्यून छ, नेपालमा हल्ला मात्र भइरहेको छ। कोरियाको रोजगार अनुमति प्रणाली EPS जस्तै E7 visa लागू गर्न लागेको हो। यसबाट हाल सञ्चालनमा आइरहेका EPS प्रणालीमा असर नपर्ने मन्त्री भण्डारीको दावी छ। EPS प्रणाली र E7 भिसामा फरक भएको मन्त्री भण्डारीले बताएका छन्। यसैबीच सरकारले EPS मार्फत 16 वर्षदेखि कोरियामा कामदार पठाइरहेको छ। EPSमा कहिले काहीँ विवाद भए पनि कूटनीतिक समस्या सिर्जना भएको छैन। E7 भिसामा कामदार पठाउने जिम्मा म्यान पावर कम्पनीलाई दिएपछि चौतर्फी आलोचना भइरहेको छ। दक्षिण कोरिया सिपयुक्त कामदार पठाउने सम्बन्धी कार्यविधि 2080 संशोधन गरी गत साता विशेष निर्णय गराउँदै मन्त्री भण्डारीले E7 visa मार्फत कोरिया कामदार पठाउने निर्णय गरेका थिए।